कस्तो घिरिङ बनाउने भन्ने एउटा दर्पणको रूपमा यो वर्ष के के विषयवस्तुहरू रहेछन् र कार्यक्रम कसरी गइरहेछ भन्ने यो दर्पण रूपी यो कार्यक्रम यहाँ प्रस्तुत गर्न गइरहनु भएको छ। यो कार्यक्रम पूर्ण रूपमा सफल होस् र यो कार्यक्रम सफल हुनका निमित्त प्रभावकारी ढङ्गबाट सही तरिकाले न्यायिक रूपमा चाहिँ नि सुसम्पन्न होस्। 2079 र 80 को बजेट बनाउनुभन्दा पहिला यी अहिलेका प्रस्तावित सम्पूर्ण कार्यक्रमहरू सफल भएर पूर्णाङ्कको नजिक नजिक सबै कार्यक्रम समयमै सम्पन्न हुन सकोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। नारायण सरले उठाइहाल्नुभयो, यसलाई कोही कोही साथीहरूलाई असजिलै पर्या होला। जनताको मत यति महत्त्वपूर्ण कुरा हो, त्यो महत्त्वपूर्ण कुरालाई आज कुल्चेर यो जनसरकारको जस्तो विषयवस्तुको यो महत्त्वपूर्ण चाड यहाँहरूको यहाँभन्दा ठुलो अवसर के हुन्छ, त्यस्तोमा अनुपस्थित हुनु भनेको यो अत्यन्तै कमजोरी हो। उहाँहरूले जनताका सामु गएर माफी माग्नुपर्छ, त्योभन्दा उहाँहरूलाई विकल्प छैन। उहाँहरूले आज यस्तो सार्वजनिकरणका बेलामा नै उहाँहरू यो कार्यक्रममा अनुपस्थित भइसकेपछि उहाँहरूसँग के तथ्याङ्क छ, उहाँहरूले के के हुँदैछन् र कहिले गर्ने के हो भन्ने कुरा उहाँहरूले के बुझ्नुहुन्छ र जनतालाई उहाँहरूले के सुझाव सल्लाहहरू र सहयोग गर्नुहुन्छ। यस्तै यस्तै हेलचेक्रीका कारणहरूले हाम्रा योजनाहरू सोझा साझा जनताहरूले उपभोग गर्नुपर्ने न्यूनतम आधारभूत कुराहरू पनि उपलब्ध गर्न नपाएका हुन्। बिल पैसा छुटिएका छन्, लै बनेको छ, योजना सम्झौता भएको छ, काम सम्पन्न हुन सकेको छैन र बजेट फ्रिज भएर गएका छन्। योभन्दा कमजोरी अरू के हुन्छ? हामीले पहिला पनि भन्ने गरेका थियौँ, अलिकति कुरो बुझेनौँ। हाम्रो गण्डकी प्रदेशको तालिम केन्द्र तनहुँमा छ, त्यसको उद्घाटनको बेला हाम्रो नरदेवी पुनले त्यति बेला उद्घाटन गर्नुभएको थियो। त्यति बेला यही सङ्गठनकै अध्यक्षको हैसियतले त्यो कुरा राख्न पाउँदा मैले भनेको थिएँ, अहिले मुलुक परिवेश परिवर्तन भइरहेको छ। यो परिवर्तित परिवेशमा सबभन्दा पहिला तालिम जनप्रतिनिधिहरूलाई दिनुपर्छ। जनप्रतिनिधिहरू तालिम दिन्छन्, हाम्रो काम कर्तव्य अधिकार के हो भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छैन। उहाँहरू शासक जस्तो बन्नु भएको छ। उहाँ जनताको मान्छे हौँ हामी, जनताको सहयोगी सहजकर्ता हौँ हामी भन्ने कुराहरू बुझ्नुहुन्न। त्यति बेला हामीले व्यक्त गरेका थियौँ। हाम्रो सङ्घका साथीले पनि भन्नुभएको थियो, यो सिंहदरबार गाउँ गाउँमा भन्ने नारा थियो। सिंह मात्रै गाउँ गाउँमा भए दरबार हाम्रो काठमाडौँमै रह्यो। हामी त्यति बेला पनि भनेका हौँ। जनताहरूले कतिको सुख सुविधा पाएका छन्, सहुलियत पाएका छन्, कति तडपिरहेका छन्, त्यो कुराहरूमा विचार भएको छ कि छैन? यहाँ जो उपस्थित हुनुभएको छ त्यसले मात्रै सुन्नुहुन्छ। हामीले लाइनमा गाली गर्छौँ विद्यार्थीलाई, विद्यार्थीहरू नियमित विद्यालय आउनु पर्यो, समयमा आउनु पर्यो भनेर भनिन्छ। जो जो नियमित आउँछन् र लाइनमा आउँछन् त्यसले मात्रै सुन्छ, आउँदै नआउने चाहिने त्यो सुन्दैन। र यो हाम्रो मिडियाका साथीहरूले यो कुराहरू मिडिया मार्फत व्यक्त गरिदिनुपर्छ, उहाँको कानमा पुर्याइदिनुपर्छ मलाई लाग्छ। यो दर्पण रूपी यो कार्यक्रम जुन सार्वजनिक गरिएको छ, यो मैले अलिकति हाम्रो प्रमुख प्रशासक अधिकृतजीको पनि ध्यान आकर्षण गराउन चाहेँ। यो घिरिङ गाउँपालिकाले धेरै आकर्षण गराउन चाहे, यहाँ मात्रै होइन, यो हाम्रो साबिकका 27वटा वार्ड मिलेर यो घिरिङ गाउँपालिकाको 5वटा अहिलेको वार्ड छ, ती प्रत्येक ठाउँबाट योसँग जोडिने गरी तत्काल रूपमा ती बिग्रेका बाटाहरूलाई एउटा क्यालेन्डर बनाएर नियमसँग यहाँ चाहिँ नि त्यो मर्मत गर्नेतर्फ यहाँ अगाडि बढ्न पर्छ। यहाँ के बुझिन्छ भन्दाखेरि कसैले यता जा भनेर उहाँ गएर 2 घन्टा काम गर्न भ्याएको छैन, जेसीबीले फेरि अर्कोपट्टि लाने नगरिदिनु होला, त्यो त्यहाँ देखिने गरी हुनु पर्यो। र मलाई याद आउँछ मेरै विद्यालयको वार्षिक उत्सवमा हाम्रो आर्थिक योजना मन्त्रीले भन्नुभएको थियो, मेरो यति रोपनी खेत छ, यति जग्गा छ भनेर हुँदैन, मङ्सिरमा मैले यति धान भित्राउँछु, जति धान नाप्न सकिन्छ।
त्यो नै त्यसको प्रतिफल हो, त्यो नै त्यसको गुणस्तर हो। र यहाँहरूलाई पनि र मलाई पनि उहाँले भन्नुभएको त्यही कुरा हो। तपाईँले विद्यार्थीको सिकाइ उपलब्धि कति हासिल गर्न सक्नुहुन्छ, यतिवटा बिल्डिङ छन्, यतिवटा सरहरू हुनुहुन्छ, यस्तो छ, मेरो यतिको ल्याबहरू छ भनेर देखाउनु ठुलो कुरा होइन। विद्यार्थी कति सफल गराउन सकियो, ती सफल भएका विद्यार्थीहरूले तपाईँको घिरिङलाई कति सहयोग गर्ने, उत्पादकमूलक शैक्षिक जनशक्ति उत्पादन गर्नु पर्यो, त्यो गर्नु पर्यो भन्नुभएको थियो। त्यही कुरा मैले घिरिङ गाउँपालिकालाई दृष्टान्तसहित व्यक्त गर्न चाहन्छु। तपाईँहरूले लगानी गरेको शिक्षाबाट कति प्रतिफल आउँछ, त्यो प्रतिफलले तपाईँको घिरिङको विकासको लागि, समृद्धिको लागि कतिको टेवा पुग्छ। शिक्षाको कुरा हो। तपाईँको कृषिका कुरा त्यही हो। कृषिमा गरेको लगानीले तपाईँहरू कति आत्मनिर्भर बन्न सक्नुहुन्छ, कति चामल आउने र तरकारी आउने लसुन प्याजहरूलाई बिमारबाट यता नबोक्ने नौकाल्ने गराउन सक्नुहुन्छ। त्यो जनमुखी चाहिँ योजना यहाँहरूले आफ्नो कार्यक्रममा राख्ने र त्यो कार्यक्रमलाई अब जनप्रतिनिधिहरू सुत्ने बेला पनि छैन, तपाईँहरूलाई च्यालेन्जेसको बेला छ। तपाईँहरूको अन्तिम पसिना रगटिरहनु भएको छ, तपाईँको कार्यावधि सकिसकेको छ। अब मात्र यही बजेटलाई कार्यान्वयन सफल गराउन पाउनुहुनेछ। त्यसलाई हेर्दै, त्यसलाई नै टार्गेट बनाउँदै, कोसेढुङ्गा बनाउँदै यो जति अहिले यहाँहरूले विनियोजन गर्नुभएको योजना छ त्यसलाई प्रभावकारीबाट ढङ्गबाट सम्पन्न गर्न सक्ने तरिकाबाट आफ्ना मातहतका कर्मचारीहरूलाई र आफ्ना जनताहरूलाई अगाडि बढाउन जनप्रतिनिधिहरू र हाम्रो कर्मचारीको मुख्य मान्छे प्रमुख प्रशासकीय अधिकारीको ध्यान त्यता जाओस्। मैले त्यही भन्न चाहन्छु। धेरै कुराहरू व्यक्त